हत्यारा को राष्ट्रवादी को भन्ने त राजा निर्मल निवासबाट निस्केर त देखाइ नि। सरकारले जनता मारेर 10 लाख दिन्छ अनि त्यो नेताहरू मार्नलाई हामीलाई फ्री छोडिदिनु, हामी 50 लाख दिन्छौँ, हामीले पनि मार्न पाउनु पर्यो।
भनेपछि बदला लिन पाउनु पर्यो होइन त तपाईँहरूले?
तपाईँ हाम्रो जिउ ज्यानको मूल्य 10 लाख मात्रै हो। तपाईँ भोलि मर्दाखेरि 10 लाखमा पाउनुहुन्छ। अहिलेको बच्चा जन्माएर 12 क्लास पढाउँदाखेरि तपाईँको 17-18 लाख रुपियाँ लाग्छ। 10 लाखमा किनिदिने गोली चलाएर कि 10 लाखका सम्पत्ति हुन्। झापाबाट चप्पल लाउन नसकेर पाटन आएका, चितवनबाट चप्पल लाउन नपाएर काठमाडौँ आएका व्यक्तिहरूले के गर्छ कि भन्ने एउटा आशा थियो। आज यिनीहरूले आशा कहाँबाट मार्यो भने अघि पनि भने मैले, आफ्नै बाउ आमा छोरा मर्दा छालाको जुत्ता र सुट प्यान्ट लाएर टाई लाउनेले देश विकास गर्छ भन्ने छैन। तर यो देश लुट्ने भ्रष्ट नेताहरूले आज कुन ठाउँमा के बनाए? यो राजमार्ग बनाए रे, सुनुङ मार्ग बनाए, त्यो त विगतमा राजाको पालोमा कोरेको नक्सामा डोजर लगाएको मात्रै हो। सामान्य प्रदर्शन गरेको ठाउँमा सोझो सिधालाई गोली हानेर मारिदियो भन्दा यो जति नालायक, यो जति लजस्पद, यो जति इज्जत र नेपाली भन्नु लायक छ, यिनीहरूलाई सरकार भन्नु लायक छ। नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्दा पनि समाउनु नसक्ने अनि यिनले चाहिँ राजालाई चोरको आरोप लाउने, कति नैतिकता नभएका। एउटा बोल्ने पनि स्वभाव हुनुपर्छ कि। निर्मल निवास आफ्नै घरबाट बाहिर आउँदाखेरि यति डराउँछ भने यिनको अभिगत के हो त? अब राजा निर्मल निवासबाट निस्कियो, यिनीहरूले भन्दै थिए अब निर्मल निवासमा के नजरबन्दी लाउने, राजालाई मूर्ति चोर माल्ने, राजालाई लखाट्ने भन्ने बेलामा राजा निस्केको बेला यिनीहरूले किन नसमाते त? भ्रष्टाचार नेताहरू संसद भवनभित्र या बालुवाटार या सिंहदरबार या आफ्नै निर्मल निवासमा घरमा बसेर अझै आदेश दिइरहेको छ। हेर्नुहोस्, यिनीहरू भनेको विदेशको रिमोट हो। यिनीहरू नेपालमा जन्मेका तर हुर्केको विदेशमा। आफ्नै आमा बा बित्दा पनि छालाको जुत्ता लाएर, सुट प्यान्ट लाएर, टोपी लाएर दाह संस्कार गरेको यो नेपालमा कुनै पनि जातिले गरेको देख्नु भएको छ? कसैले गर्नुहुन्छ? तर यिनले गरेको त हामीले प्रत्यक्ष रूपमा देखेका छन्। यिनीहरू राष्ट्रवादी कसरी भयो? यिनीहरू गणतन्त्र रे, गणतन्त्र होइन गनाको तन्त्र हो के। आफ्नै कार्यकर्ताले उडाएको बेलम पर्किँदा थोरै चोट पर्दा चाहिँ तत्कालै छानबिन आयोग हुने, सबैलाई कारवाही हुने, देखा देखै गोली हान्नेलाई चाहिँ कारवाही नहुने। अहिलेको सरकार रहेको भए 5000 मैले मारेको भनेर जिम्मा लिनेलाई किन नसमाउने? भुटानी शरणार्थी आर्जु लानालाई किन नसमाउने? हरेक ठाउँको सुनकाण्ड किन नसमाउने? त्यो राजा जसरी निस्क्यो नि, ल अहिलेको देशद्रोही नेताहरू निस्केर देखाउ त, सुरक्षा बिन एकचोटि सडकमा आऊ त। त्यो जसरी यिनीहरूले घेरेर सुरक्षा ल्याएको, कमसेकम 1-2 घन्टाको लागि मात्रै सुरक्षाकर्मीले छोडिदियोस् त, सक्छौ यिनीहरू? एउटा गाउँमा जन्मेको छोरो म ढेरोभन्दा खाना खाँदैन। म काठमाडौँ आउँदा भात कसरी खाने? ढेरोसँग त अचार चोपेर खाने हो होइन, मासु चोपेर खाने, त्यो खाना त मुसेर खानु पऱ्यो, उसलाई पकाउनै आउँदैन कि। यिनलाई भएको त्यही हो, कुकुरलाई घिउ नपचेको हो कि, कुकुरलाई घिउ नपचेको। आफ्नो ठाउँमा आएर एउटा कचौरा लिएर आउने मान्छेलाई यहाँसम्म पुऱ्याउँदा पनि जुन थालमा खायो त्यही थालमा हक दिनुभयो कि उहाँहरूले। नाङ्लो ठटाएर हात्ती तर्साउँछ नि, अहिले यिनीहरू नाङ्लो ठटाउँदैछ। प्रचण्डलाई पनि थाहा छ, केपीलाई पनि थाहा छ, माकुनीलाई पनि थाहा छ, बाबुरामलाई पनि थाहा छ, सबै नेतालाई थाहा छ। उपत्यकावासी हटपट उठिँदैन, उठिसकेपछि सकिन्छ भन्ने थाहा। कुनै हालतमा पनि नेवार समुदायले यो चाहिरहेछ कि अब पनि शान्तिपूर्ण आन्दोलनमा कसैले गोली चलाउँछ, कसैले हिंसा गर्नु खोज्छ भने त्यसको प्रतिकार गर्नुको लागि नेवार समुदाय मात्रै होइन, हरेक जिल्लाबाट आएका उपत्यकामा बसेका हाम्रो सम्पूर्ण नेपालीहरू एकजुट भएको हामीले प्रष्ट रूपमा देखेका छौँ। तपाईँले मलाई दुईचोटि पिट्दा म एकचोटि पिट्ने कि नपिट्ने त? उहाँहरूले त्यही अवस्था पुरा हाने कि नेपाली जनताको हातमा दही जमाएर बसेका छन्। यिनले जानेको के भन्दा विकास गर्न जाँदैन कि यिनीहरू नेता भएकै विनाशबाट आएको, विनाशबाट नेता भएको होइन। कल कारखाना बम पड्काउने, सोझो सादालाई लर मृत्युपन बनाइदिने, फाँसी दिने, रुखमा चुनाउने, अनि यिनको बुद्धि के हुन्छ कि त्यो बुद्धि एक टाका मात्रै चल्छ कि 2 देखि 3 लाख पब्लिक चारैतिर रिङ रोड घेरिदियो भने गर्ने के त? सबलाई फुट्ने। यिनीहरूले कहीँ घर बनाएको छ? नेपाली जनताले बनाउन लागेको घरमा कर लगाएर घर बनाउनु दिएछ छ। अनि बाँदरले बाँदरै देख्छ कि, त्यो बाँदरले के देख्छ भने पशुपतिमा हामी जाँदा यो साथी पनि बाँदर हो कि भनेर झम्टिन आउँछ कि। तिनीहरू बाँदरको पनि महाबाँदर, बाँदर चाहिँ चार खुट्टा टेक्छन्, यिनीहरू दुई खुट्टा टेक्ने बाँदर के। त्यो बाँदरको संज्ञा यिनीहरूले दिने हो र जसले जस्तो छ त्यस्तै देखिन्छ। अब यहाँ विवाद अर्कोतिर छ, गणतन्त्र र राष्ट्रवादीको लडाइँ छ, यहाँ प्रधानमन्त्रीको कुरा भइरहेको छ। जो कि सुरुवालमा पिसाब आएको चाल्न पाउने, जो कि अरू देशको प्रधानमन्त्री आउँदाखेरि रुवाल चुहाउने, अर्को एउटा छ। डराउनु पर्दैन, फेरि 10 वर्षको युद्धमा हामी जङ्गल हिँडे जस्तै हिँड्छु भन्ने एउटा, अनि एउटा पटपटे छन् कोटेसनमा बस्ने माने माने गर्ने अर्को एउटा छन्। मैले खोलाको नदीमा बाटो बनाई, म डक्टर पिएचडी, म त त्यो डक्टर पनि अलिकति धेरै डक्टर पढ्दा यो फुस्किन्छ कि जस्तो लाग्यो। मेरो आदरणीय नेपाली दाईहरू, म बा पनि भन्दैन बाजे पनि भन्दैन, नेपाली दाईहरू, नेपालका वीर गोर्खालीका सन्तानहरू वीर गोर्खाली बन्नुहोस्। अरू देशसँग लड्नुको लागि चाहिँ तपाईँ हामी लड्ने होइन, तपाईँ हाम्रो छोराछोरी मार्ने होइन। अबको चुनावमा यिनीहरू आउने होइन के, यिनीहरूको दुई भोट पनि आउँदैन होला, त्यो बुढी चाहिँले पनि हाल्दैन होला। प्रचण्डको बुढीले हाल्ने ठाउँ छैन, छोराले हाल्ने ठाउँ छैन, केपीको बुढीले हाल्दै हाल्दैन। मेरो नेवार समुदाय मात्रै सिद्ध्याएको होइन, सारा सम्पत्ति सिद्ध्याए, मेरो घरमा एउटा छोराछोरी पनि जन्माइदिएन त सकिस् भनिहाल्छ। यिनीहरू अहिले मैले सुनेअनुसारले टोयलेट जाँदा पनि सुरक्षा गार्ड लिएर हिँड्छ अरे, कतैबाट त्यो बमसम गोलीसोली आउला हानेर। कसले हान्छ त्यस्ता बुढापाकालाई? त्यो त यिनीहरूलाई गोली हान्ने बम हान्ने यिनीहरूलाई सिधा हामी नै पापी हुन्छौँ कि। हजुरबाउ जस्तो मान्छेलाई मार्न हाम्रो धर्मले दिन्छ। त्यही अवस्थामा आएदेखि कोही पनि चुप लाएर बस्ने अवस्था छैन। कसै नेपाली जनतालाई गोली हान्नु खोज्छ भने तपाईँहरूको उद्योगदेखि लिएर सबै पसल बन्द गरेर सबै नेपालीहरू सडकमा उभिनुको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँ एउटा नेपाली भएर आफूले व्यवसाय गरेर पनि केही रोजगारको काम गर्न सक्ने व्यक्तिले आज देशको लागि एउटा क्यामेरा बोकेर आफ्नो जिउ ज्यानको माया फालेर तपाईँले राष्ट्रको लागि जुन आवाज उठाउनु भएको छ, राजाले के भन्नुभएको छ भने हाम्रो श्री 5 सरकार ज्ञानेन्द्र सरकारले उहाँ सर्वसाधारण हो भनेर उहाँले बारम्बार मिडियामा भन्ने गरेका छन्। म सर्वसाधारण हो, विगतमा म राजा थिएँ, अहिले पनि अन्तर्राष्ट्रले राजै मान्छन्। के उहाँ रोडमा आउनु बित्तिकै अहिलेको दलहरू त्यति डराउनु पर्ने आवश्यकता छ? त्यतिसम्म नैतिकता बिनु हुन आवश्यकता छ? यिनसँग सेना छ, सशस्त्र छ, नेपाल प्रहरी छ। एउटा श्री 5 सरकार उहाँहरूले हटाई बिउजेका नेता, मरेका नेता भनेका अनेक आरोप लगाएका नेता निर्मल निवास आफ्नै घरबाट बाहिर आउँदाखेरि यति डराउँछ भने यिनको हविगत के हो त भन्दाखेरि यिनी अहिलेको
नेता होइन राजा भन्नुहोस् न, नेता भन्नु मिल्दैन।
हाम्रो राजा अनि नेताहरूको कुरा, राजा निस्किसकेपछि नेताहरूको हविगत हेर्नु सक् के भयो भने नेताहरूलाई समस्या। अब के भयो, राजा आयो जनता सबै आउने भयो। हिजो त निर्मल निवास छिर्नुको लागि जनतालाई प्रवेश गर्नु त नाम लेखेर जानु, आज राजै के जनताको समस्या के छ भनेर आफ्नै घर बाहिर मात्रै निस्केको है, फेरि त्यो कहीँ हिँडेको त छैन। तपाईँ हामीले देखेका छौँ कुनै मठ मन्दिरमा जाँदाखेरि कति जनसङ्ख्या हुन्छ, नेताहरू भुइँचालो आइसकेको छ। 2072 सालको भन्दा पनि चर्को नेताहरूलाई भुइँचालो आएको छ। किन? अब राजा निर्मल निवासबाट निस्कियो, यिनीहरूले भन्दै थिए अब निर्मल निवासमा के नजरबन्दी लाउने, राजालाई मूर्ति चोर माल्ने, राजालाई लखाट्ने भन्ने बेलामा राजा निस्केको बेला यिनीहरूले किन नसमाते त? अनि मिडियामा मात्रै बोल्ने हो र? मिडियामा मात्रै बोल्ने हो? त्यही भएर हामीले भन्न खोजेको के भने अझै पनि यो 2-4 वर्ष आयु भएका यो देशका देशद्रोहीहरू, राष्ट्रघातीहरू, भ्रष्टाचारहरू, हत्याराहरूलाई तिमीहरूले विगतमा गरेका पापलाई केही नेवार समुदाय मात्रै होइन, हाम्रो नेपाली जनताले के चाहन्छ भने जसले जति मान्छे मारे पनि एकपटक माफी दिने चलन छ। जनताले अझै पनि माफी दिनु चाहिरहेको छ, तर यिनले माफी होइन, अझै पनि जनताको टाउकोमा खुकुरी हान्ने अथवा लुट्ने अथवा गोली चलाउने, असुल ग्यास चलाउने काम गरेका छन्। नेपाली जनता अहिले चुप्प लाएर बसेको छैन। आफ्नो घरबाट मैले देखेँ शिक्षकको आन्दोलन हेरिरहेछौँ। हिजो शिक्षकहरू कति मादल बजाएर बस्थे, आज कति उग्र भए। यिनीहरूले पार्टीको सदस्य कार अब जलाउँछु भने किन? हिजो त्यही पार्टीबाट नियुक्ति भएर यिनीहरूले थाहा नभएर जागिर खाएका थिए, आज त्यही पार्टीले यिनीहरूलाई भोकै बनाइसके। हेर्नुहोस्, शिक्षकले
अब त शिक्षकहरू काठमाडौँको वृहत सभामा नआएसम्म हाजिरी पनि नहुने रे।
एकदम त्यो किन भयो भन्दाखेरि शिक्षकले पनि 18 वर्षपछि बुझियो कि हिजो दल मार्फत गरेको दल मार्फत होइन, अब हामी शिक्षकहरू दलमा बस्यो भने राष्ट्रै नरहने भयो, हामी शिक्षक कहाँ रहन्छ, नेपालै नरहने भयो, नेपाली कसरी रहन्छ भन्ने शिक्षकहरूले बुझिसकेपछि अब यिनीहरूले आन्दोलनको स्वरूप त चेन्ज गरे। आज बानेश्वरको गतिविधि हेर्नुहोस्, काठमाडौँभरि तपाईँको हरेक ठाउँमा जाम भएका छन्, तर अहिलेका देशद्रोहीहरू, यो भ्रष्टाचार नेताहरू संसद भवनभित्र या बालुवाटार या सिंहदरबार या आफ्नै निर्मल निवासमा ऊ घरमा बसेर अझै आदेश दिइरहेको छ। हेर्नुहोस्, तपाईँ हाम्रै आमाका छोराहरू बाटोमा बस्ने ट्राफिक र प्रहरीले कति दुःख पाएका छन्, ती यिनीहरूले अझै पनि निन्द्रा खोल्दैन। किन भन्दा यिनीहरू भनेको विदेशको रिमोट हो। यिनीहरू नेपालमा जन्मेका तर हुर्केको विदेशमा। तर मैले अरू नेपालीलाई भन्नु खोजेन फेरि, तर यिनीहरू विदेशमा हुर्केको भए पनि संस्कारमा हुर्केन। अहिले हाम्रो छोराछोरीहरू हामीले अमेरिका पठायो भने त्यहाँ यिनीहरूले श्रम गरेर त्यो त्यहाँको बासिन्दा हुन्छ। यिनीहरू त्यस्तै होइन, नेपालबाट फुट्ट टिपेर लगेका त्यहाँ लगेर चाहिँ यिनीहरूले जे जे भन्यो त्यही त्यही मान्ने देशद्रोहीहरू भएको हुँदा नेपालमा ठुलो सङ्कट छ। र त्यो सङ्कट कसले बनायो भनेदेखि आफ्नै घरमा आफ्नै खुट्टामा आफैले बञ्चर हान्दैछ।
यिनीहरूको पृष्ठभूमिको कुरा एकछिनपछि गरौँला। जस्तो कि राजाकै सडकमा उत्रिरहेको अवस्थामै जाउँ, खासमा त्यहाँ संवाद के भएको हुनसक्छ तपाईँहरूको आकलनमा? अनि अब राजालाई नै पक्राउ गर्छौँ, नजरबन्द गर्छौँ, कारवाही नै गर्छौँ भनिरहेको अवस्थामा सडकमै एक्कासी राजा आउँदाखेरि पनि यिनीहरूले केही पनि गर्न नसकेको अवस्थामा अब यसलाई चाहिँ कसरी हेर्ने?
यो यस्तो हो, तपाईँ हामी एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँ हामीले जहाँनिर तपाईँ हामीलाई हत्या गर्दैछ भनेर हल्ला गर्छन् नि, त्यो ठाउँमा हामी पुग्न सक्नुपर्छ। त्यो भने महानता, वीर गोर्खालीको सन्तान भने त्यस्तो हुन्छ। त्यो राजा जसरी निस्क्यो नि, ल अहिलेको देशद्रोही नेताहरू निस्केर देखाउ त, सुरक्षा बिन एकचोटि सडकमा आऊ त। त्यो जसरी यिनीहरूले घेरेर सुरक्षाले कमसेकम 1-2 घन्टाको लागि मात्रै सुरक्षाकर्मीले छोडिदियोस् त, सक्छौ यिनीहरू? किन भन्दा हत्यारा को, देश राष्ट्रवादी को भन्ने त राजा निर्मल निवासबाट निस्केर त देखायो नि। त्यो विषयमा हामीले धेरै बोल्नै छैन। खुल्ला रूपले पब्लिकलाई भेटेर आरामले आफै नेपाली जनता भएर बोल्दैछन्, किन समाउन सकेन? त्यहाँ हामी मिडियामा सुन्छौँ, हल्ला सुन्छौँ, निर्मल निवास चाहिँ अघोषित रूपमा नजरबन्दी लगायो भन्ने पनि सुन्छौँ हामी। खै त नजरबन्दी लगाएको? यदि नजरबन्दी लगायो भने के राजाको हातमा मात्रै दही जमेर बसेका छन् त? राजा मात्रै हाम्रो वीर गोर्खालीको सन्तान होइनन् भन्दा यो अवस्थामा यो 5जना हाम्रो क्षेत्री भवनमा पनि ब्रह्माण्डबाट भन्ने हुँदो रहेछ कि ब्रह्माण्डबाट 3 थरी नेवारमा पनि हरेक जातिहरू छन् होइन। त्यो जस्तै यिनीहरू यस्तो परे कि संस्कार संस्कृति धर्म केही पनि थाहा नभएका यिनीहरू न संस्कारमा छ, न संस्कृतिमा छ, न धर्ममा छ, केही छ, केही पनि देख्दैन। किन देख्दैन भन्दाखेरि आफ्नै आमा बा बित्दा पनि छालाको जुत्ता लाएर, सुट पाइन्ट लाएर, टोपी लाएर दाह संस्कार गरेको यो नेपालमा कुनै पनि जातिले गरेको देख्नु भएको छ? छ? कसैले गर्नुहुन्छ? तर यिनले गरेको त हामीले प्रत्यक्ष रूपमा देखेका छन्। यिनीहरू राष्ट्रवादी कसरी भयो? यिनीहरू गणतन्त्र रे, गणतन्त्र होइन, गनाको तन्त्र हो के, गनायो तन्त्र के भन्दा त्यो गणतन्त्र भने व्यक्तिबाट हो, व्यक्तिहरूको मात्रै हो। यदि त्यो अहिलेको सरकार रहेको भए 17,000 होइन 5,000 मैले मारेको भनेर जिम्मा लिनेलाई किन नसमाउनु? भुटानी शरणार्थी आर्जु लानालाई किन नसमाउनु? हरेक ठाउँको सुनकाण्ड किन नसमाउनु भन्दा
तपाईँले 17,000का कुरा गर्दै हुनुहुन्छ, तर दुईजना नेहत्त तिनकुनेमा मृत्यु वहन गरेकै कुराले गर्दा राजालाई जेल हाल्ने कुरा गर्छन् यिनीहरू।
यो यस्तो हो, मैले अघि नै भने नि, त्यो जब नेपालीको पीडा नेपालीलाई थाहा हुन्छ कि यिन नेपाली नै होइन त, यिन त एउटा के भन्दाखेरि नेपालको एउटा देशद्रोही, देशद्रोही, देश हत्यारा मात्रै होइन, भ्रष्टाचारी मात्रै, नामै देशद्रोही भन्दा देशलाई टुक्रा टुक्रा बनाएर राज्य चलाउन खोजेका राष्ट्रघातीहरूले त्यो दुईजना मारेको मान्छेलाई यदि यिनीहरूले अनुसन्धान, जुन तपाईँको अनुसन्धान जुन छानबिन आयोग आजसम्म किन गठन गरेन?
छानबिन आयोग,
पोखरामा एउटा मन्त्री र एउटा मेयरको आफ्नै कार्यकर्ताले उडाएको बेलम पड्किँदा थोरै चोट पर्दा चाहिँ तत्कालै छानबिन आयोग हुने, सबैलाई कारवाही हुने, देखा देखै गोली हान्नेलाई चाहिँ कारवाही नहुने, देखा देख गोली हाने हो नि के होइन? तपाईँ हामीले देख्यो हो, खुल्ला रूपले गोली हानिरहेछ। अझ त्यो प्रहरी साथीहरूले कतिसम्म प्रहरी हाम्रो साथी भन्थे, प्रहरी हाम्रो साथी रे, प्रहरीले गर्ने व्यवहार यही हो। कस्तो मुख छारेको छ, एउटा चेलीबेटीलाई पिटेको हेर्नुहोस्। आज दुईजना काठमाडौँमा आएर पढ्ने दिदीभाइको दाजु बहिनीको हालत हेर्नुहोस्। आजसम्म राज्यले त्यो घाइते परिवारलाई उपचारसम्म नगर्ने भनेपछि यो जति देशद्रोही, यो जति राष्ट्रघाती नेताहरूको कुरा कति गर्नु भन्दा अबको आन्दोलन भने सम्पूर्ण नेपालीहरू वीरगन्जमा देखिरहेछौँ हामीले। वीरगन्जमा रोक्न सक्यो, कर्फ्यू लगाउँदा पनि निस्किसक्यो। अब बाँकी भने शिक्षकले यहाँ गरेका छन्। यहाँभित्र जबसम्म ललितपुरभित्रको कोर्ट एरियामा आन्दोलन हुँदैन, काठमाडौँको कोर्ट एरियाका मान्छे निस्किँदैन, भक्तपुरको कोर्ट एरियामा जबसम्म आन्दोलन हुँदैन यो आन्दोलन सफल हुँदैन। जब यो आन्दोलन सर्किँदै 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 भित्र कोर्ट एरिया आइसकेपछि कुनै पनि नेताहरू काठमाडौँमा रहँदैन, तर नेताहरू विदेश जाने सम्भव पनि छैन।
तर त्यो सुरुवात होला जस्तो देखिँदैन क्या। जस्तो कि नेवार समुदायले जागेन भनिरहँदा दुईजना नेहत्तको मृत्यु हुँदा पनि नेवार समुदाय नजागिरहेको अवस्था देख्दाखेरि नेवार समुदायलाई कुनै पनि चासो नरहे जस्तो देखिन्छ।
होइन, तपाईँ हामी अघि नै मैले भने, तपाईँ हामीले एउटा ज्यान मारालाई पनि उसले अन्जानमा गरेको भनेर माफी दिनु सक्ने हामी नेपाली हौँ क्या। तर नेताहरू त्यो होइन, नेताहरू सकेसम्म एकदमै दमन गरेर नेता बन्ने हो। तर नेपाली जनताले अब चाहेको के भन्दाखेरि तिनीहरूले जसरी मार्यो, अब के नेपाली जनताले पनि त्यही बन्दुक बोकेर लडाइँ लड्ने हो भने मर्ने को त? नेपाल प्रहरी। एकजना प्रहरीको 5जना परिवार छ, हिसाब गर्नुहोस् कति लाख परिवारले दुःख पाउँछ। तर त्यो नेताकै आदेश जस्तो अहिले हाम्रो राष्ट्रवादीहरू एक ठाउँ बसेर लड्ने हो भने प्रहरी कहाँ जाने? अहिले भर्खरै हामीले सूचना हेरिरहेछौँ, प्रहरी साथीहरूले 40,000 प्रहरीले तिनकुनीको घटनाले राजीनामा दिनु तयार भएका थिए, राजीनामा दिनु पाएन। किन? अहिले देशमा सङ्कट छ, राजीनामा नलिने भनेर निर्णय गरेका छन्। अब बाँकी प्रहरी कति त? किन राजीनामा दिनु खोज्यो?
ए भनेपछि यो सरकारबाट विचित्र भएर प्रहरीहरूले पनि राजीनामा दिँदैछन् होइन त?
राजीनामा दिने भइसक्यो, दिने भइसक्यो। तपाईँ भोलि खोल्नुहोस्, अधिकांश त प्रहरीले राजीनामा दिइन्छ। बरु खाली मुलुकमा गएर नाम्लो बोक्छन्, यही गाउँमा भारी बोक्छन्, तर जागिर खाँदैन। किन भन्दाखेरि तलदेखि माथिसम्म एउटा सामान्य प्रहरीले कति सजाय भोग्नुपर्छ। मरिमरि मान्छे खोजेर समातेर ल्याउँछन्, मन्त्रीको फोन आएपछि छोडिदिन्छ, उल्टो त्यो प्रहरीले मुख खानुपर्छ। त्यही भएर हामीले नेपाल प्रहरीलाई के भन्न चाहन्छ भने सांसदहरूले 77,830 रुपियाँ तलब खान्छौ भने त्यो नेपाल प्रहरीलाई दियोस्। यिनीहरूले 18 घन्टा ड्युटी गर्छन्। सांसदले कति घन्टा ड्युटी गर्छ? एउटा बैठक बस्यो कि 5,000 भत्ता खान्छ, 77,000 प्लस गाडीको सुविधा, घरको सुविधा भन्दा यसरी लुट्नेलाई अन्त्य गर्नुको लागि हाम्रो वीर विक्रम शाह ज्ञानेन्द्र शाह राजाले राष्ट्र नरहने भयो, राष्ट्रको लागि वीर गोर्खाली सन्तानहरू र देश जोगाउनुको लागि अब तपाईँ हामी एक ठाउँमा बसौँ, राज संस्थालाई स्थापना गरौँ र जनमत सङ्ग्रहबाट कार्यकारी प्रधानमन्त्री चुनौँ। कार्यकारी प्रधानमन्त्री भयो भने के हुन्छ? जनताले चुनेको प्रधानमन्त्रीले भ्रष्टाचार गर्न त डराउँछन्। अहिलेको प्रधानमन्त्री के भन्दाखेरि 5जना बसेर नियुक्ति गर्ने भयो।
होइन, अब कार्यकारी प्रधानमन्त्री नै बनाउँदाखेरि फेरि यिनै शीर्ष नेताहरूले जितेर नआउलान् भन्न सकिन्न क्या। यिनीहरूले त एउटा भोट बुथ कब्जादेखि लिएर तिनी सबै गरेर आएका हुन् यिनीहरू।
होइन, तपाईँले विगतमा यो क्यामेरा चलाउन अगाडि र अहिले तपाईँ पत्रकार भइसकेपछि मैले भन्दा धेरै त तपाईँलाई नै थाहा होला यो कुरामा। किन हिजो 18 वर्षसम्म जनताले यो केही झापाबाट चप्पल लाउन नसकेर पाटन आएका, चितवनबाट चप्पल लाउन नपाएर काठमाडौँ आएका व्यक्तिहरूले केही गर्छ कि भन्ने एउटा आशा थियो। आज यिनीहरूले आशा कहाँबाट मार्यो भने अघि पनि भने मैले, आफ्नै बाउ आमा छोरा मर्दा छालाको जुत्ता र सुट प्यान्ट लाएर टाई लाउनेले देश विकास गर्छ भन्ने छैन। त्यही भएर हामीलाई राज संस्था स्थापना र जनमत सङ्ग्रहको कार्यकारी प्रधानमन्त्री, त्यो प्रधानमन्त्री यसरी हुन्छ कि तपाईँको जनताले चुनेको प्रधानमन्त्रीले घुस खान सकिँदैन। तपाईँले भन्नु खोज्नुभयो अहिलेको सांसदहरूले खाछ कि छैन भन्नु खोज्नु भएको होला। अहिलेको सांसद भनेको पार्टीको होइन, यो कार्यकारी भयो भने के हुन्छ, पार्टी बिनको पनि आउनु पायो नि। अहिले बालेनलाई बनाइदिएको हेर्नुहोस्, एउटा उपमेयर एमालेको, स्वतन्त्रलाई कामै गर्न दिएका छैन। किन? त्यतिखेर कार्यकारी त्यसरी आउने हो भने मेरो उपमेयर सबै आएको भए त्यो काठमाडौँ कस्तो हुन्थ्यो आज?
तपाईँको काठमाडौँ हेर्नु, ललितपुर हेर्नु, भक्तपुर हेर्नु। भक्तपुरमा एउटै नेवा किपाले कस्तो बनाएको छ, नमुना छ त। तर यो देश लुट्ने भ्रष्ट नेताहरूले आज कुन ठाउँमा के बनाए? यो राजमार्ग बनाए रे, सुनुङ मार्ग बनाए, त्यो त विगतमा राजाको पालोमा कोरेको नक्सामा डोजर लगाएको मात्रै हो, यिनीहरूले बनाएको होइन। यिनीहरूले त्यो बनाउनु अगाडि
के गरे गरेनन् आफ्नो ठाउँमा छ, तर तपाईँहरूकै काखमा आएर तपाईँहरूकै नेवार समुदायको एउटा गढ भनिने काठमाडौँमा आएर साम्राज्य त खडा गरे नि होइन, गणतन्त्रको साम्राज्य।
यो यस्तो तपाईँको भाषामा साम्राज्य होला, हामीले भन्दा माग्ने भिखारीलाई भिख दिएको हो, त्यो भिख त्यसले खान जानेन। अर्को नर्मल उदाहरण दिन्छु, म एउटा गाउँमा भुसको पखारी नदेख्ने, मैले चामलको पखारी देखेँ। भुसको पखारी नदेख्नेले चामलको पखारी देख्दा के हुन्छ? नरिसाइदिनु होला नेपाली आमा बा दाजुभाइ दिदीबहिनी। अर्को पनि भन्छु, एउटा गाउँमा जन्मेको छोरो म ढेरोभन्दा खाना खाँदैन, म काठमाडौँ आउँदा भात कसरी खाने? मलाई खाना आउँछ? ढेरोसँग त अचार चोपेर खाने हो होइन, मासु चोपेर खाने, त्यो खाना त मुसेर खानु पऱ्यो, उसलाई पकाउनै आउँदैन कि। यिनलाई भएको त्यही हो, कुकुरलाई घिउ नपचेको हो कि, कुकुरलाई घिउ नपचेको यो किन काठमाडौँवासीले त सम्मानै गरेको, चेलीबेटीलाई दिएकै हो होइन। आफ्नो ठाउँमा आएर एउटा कचौरा लिएर आउने मान्छेलाई यहाँसम्म पुऱ्याउँदा पनि जुन थालमा खायो त्यही थालमा हगिदिनु भयो कि उहाँहरूले, जुन थालमा खायो त्यही थालमा हगियो। त्यही भएर यो राष्ट्रघातीहरूले देश छोड्दैछन्, तपाईँ ढुक्काउनुहोस्। उहाँहरूको चाहना अन्तिम लडाइँ यस्तो लडाइँ हो कि सकेसम्म तर्सौँ, त्यो हात्ती नाङ्लो ठटाएर हात्ती तर्साउँछ नि, अहिले यिनीहरू नाङ्लो ठटाउँदैछ कि
तपाईँ नाङ्लो ठटाउने कुरा गर्दै हुनुहुन्छ, तर शीर्ष नेताहरू अथवा सरकारमा रहेका व्यक्तित्वहरूले त 11 गते त बृहत सभा गरेर तपाईँहरूलाई नै ठेगान लगाउने तयारीमा हुनुहुन्छ।
होइन। हामीले देखेका छौँ
40 वर्षभन्दा मुनिका युवा मात्रै ल्याउने रे।
नेपालमा के एमालेमा 40 वर्ष मुनिको 1 लाख केटाहरू यिनीहरूले यहाँ नेपालमा रोजगार दिएर राखेका छन् भन्नु त। युवाहरू 1 लाख बाँकी छ यिनीहरू पार्टीको कार्यकर्ता। हामीले हरेक वडा वडामा कार्यक्रम हेरेनौँ, झापामा यिनीहरूको कार्यक्रम 15 जना गरेको देखेन, धरानमा गरेको देखेन। जिल्लाको कार्यक्रम गर्दा 15-20 जना नभएको मान्छेले उपत्यकामा 1 लाख उठाउँछु भन्ने यो सब दियो सपना हो। केपी ओली त अब बोलेको उनी चाल नपाउने भइसक्यो। एकातिर काङ्ग्रेसले पेलेका छन्, एकातिर माओवादीले पेलेका छन्, एकातिर हाम्रो स्वतन्त्र पार्टीले पेलेका छन्, एकातिर अर्को संसदमा बसेर भत्ता खाएर राजा हो भन्नेले पेलेका छन् होइन। पेलानमा छ। तपाईँ एउटा चोकमा बसेर चोकमा उभिनु भएको छ, चारैतिर वाल लगाइदियो भने तपाईँ कहाँबाट भाग्ने? अब नेपाली जनताले के देखाने, तिन कुनीको घटनाले देखायो। राष्ट्रवादी र गणतन्त्रवादीको मान्छे गिन्ती गरौँ। राष्ट्रवादी र उहाँहरूले भिरकोट मण्डपमा त्यति मान्छे भर्नुको लागि अस्ति मैले सुनेअनुसारले 1 अर्ब खर्च गरेको छ। 1 अर्ब भन्दा तिन कुनीमा ल्याए।
1 अर्ब लगानीमा ल्याए होइन त मान्छे।
लवनखेलमै तपाईँको एउटा व्यक्ति बराबर 2500 रुपियाँ दिएर भात खुवाएर ल्याएको छ लवनखेलमा, गाउँबाट यता टिका भैरवदेखि माथिबाट आएका। हामी पैसा पनि लिएँ, खाना पनि खाएँ, तपाईँहरूको कार्यक्रममा आएर आइदिएँ। बाँकी के यिनीहरूको अब यिनीहरूको अवस्था के हो? खाना पनि खाइयो, हाम्रै पैसा लुटेर किन नलुट्ने? अबको कार्यक्रममा पनि त्यही गर्छ, लुट्छन् लुट्छन् तर कार्यक्रममा आउँदैन। किन हाम्रै कर उठाएर लुटेको सम्पत्ति अब यिनीहरूलाई लुटेर हुन्छ कि तर्साएर हुन्छ कि जसरी भए पनि यो व्यवस्था परिवर्तन गर्नुपर्छ भने आम नेपालीको आवाज हामीले देख्नु पाएका छौँ। तपाईँको मिडियाले पनि देखाइरहेको छ।
त्यो त जसरी अब नेवार समुदाय जागेन भनिरहँदाखेरि अलिकति नेवार समुदायको पृष्ठभूमितिर लागौँ।
ठिक छ,
अब नेवार समुदाय कसरी जाग्दैछ, भित्री तयारी के हुँदैछ र तपाईँहरूले के तयारी गर्नुभएको छ, यो विषयमा अलिकति उठाउनुहोस् न।
तपाईँ हामी सबैलाई थाहा छ, 10 वर्ष जनयुद्ध रोल्पाबाट सुरु भयो। कतिवटा जङ्गलमा कति मान्छे मारियो। 62-63 सालमा सबै जिल्लाका मान्छे केन्द्रीकृत कहाँ भयो? काठमाडौँमा भयो। 16 दिनसम्म उहाँहरूले आन्दोलन गर्नुभयो, केही भएन। जब त्यही कोर्ट एरियामा 3 दिन नेवार समुदाय उठ्नु बित्तिकै व्यवस्था परिवर्तन भएको हो, त्यो आउँदैछ। उहाँहरूले 2007 सालदेखि सङ्घर्ष गर्दै 2062-63मा विदेशीको जेल टेल लाएर गन दिएर पैसा अपुग फालेर यहाँका हामी जस्तो सोझा सिधाका छोराछोरीलाई, व्यवसायका छोराछोरी, शिक्षकका छोराछोरी, एउटा कृषि गर्नेका छोराछोरीलाई मारेर हामीले मान्छे मारे। सोझो सिधो प्रहरीलाई केही थाहा नभए पक्कर भर्खर जागिर खाएका प्रहरीलाई मारेर यिनीहरूले यो सत्ता कब्जा गर्यो। त्यो सत्ता कब्जा गर्ने बेला हाम्रो हात छ कि छैन भन्ने कुरा आउँछ। हामीले पनि त सपोर्ट गर्यो होला नि त्यो बेला, कसैले प्याज फाल्यो होला, कसैले पानी फाल्यो होला। अबको स्थिति त्यही आउँदैछ। प्रचण्डलाई पनि थाहा छ, केपीलाई पनि थाहा छ, माकुनीलाई पनि थाहा छ, बाबुरामलाई पनि थाहा छ, सबै नेतालाई थाहा छ। उपत्यकावासी हटपट उठिँदैन, उठिसकेपछि सकिन्छ भन्ने थाहा। त्यही डरको कारणले आज सरकार परिवर्तन गर्ने भन्ने अस्ति भर्खरै हामीले किर्तिपुरको घटना देख्यौँ। शेरबहादुर जस्तो मान्छे सबिन महर्जनको घरमा गएर के दिएर आयो त उसले? के सहित घोषणा गर्नुभयो? आजसम्म उहाँहरूको विषयमा केही उठाउनु भयो? एउटा काङ्ग्रेसको कोषाध्यक्षले के बोल्नुभयो भने सबिन महर्जनको छोरीलाई 12 क्लाससम्म पढाइदिन्छु अरे। ठिक छ ल, यिनीहरूले सरकारले जनता मारेर 10 लाख दिन्छ भने त्यो नेताहरू मार्नलाई हामीलाई फ्री छोडिदिनु, हामी 50 लाख दिन्छौँ ल, हामी 50 लाख दिन्छौँ, हामीले पनि मार्न पाउनु पर्यो। तपाईँ
भनेपछि बदला लिन पाउनु पर्यो होइन त तपाईँहरूले?
हाम्रो जिउ ज्यानको मूल्य 10 लाख मात्रै हो। तपाईँ भोलि मर्दाखेरि 10 लाखमा पाउनुहुन्छ। अहिलेको बच्चा जन्माएर 12 क्लास पढाउँदाखेरि तपाईँको 17-18 लाख रुपियाँ लाग्छ। 10 लाखमा किनिदिने गोली चलाएर के 10 लाखका सम्पत्ति हुन्? उसको परिवारका कति अपुरो भयो, कति सन्तान भोके भए भन्दाखेरि यिनीहरूले त्यो अवस्थामा ल्याएको हुनाले नेपाली जनताले अब कुनै हालतमा पनि छोड्ने स्थिति छैन। कुनै हालतमा पनि नेवार समुदायले यो चाहिरहेछ कि अब पनि शान्तिपूर्ण आन्दोलनमा कसैले गोली चलाउँछ, कसैले हिंसा गर्नु खोज्छ भने त्यसको प्रतिकार गर्नुको लागि नेवार समुदाय मात्रै होइन, हरेक जिल्लाबाट आएका उपत्यकामा बसेका हाम्रो सम्पूर्ण नेपालीहरू एकजुट भएको हामीले प्रष्ट रूपमा देखेका छौँ। किन हाम्रो राष्ट्रवादीको कार्यक्रम गर्ने बित्तिकै सोट मान्छे आउने, पार्टीको कार्यक्रम गर्दा त देखिँदैन भन्दा राष्ट्र चाहने कति, पार्टी चाहने कति भन्दा कर्मचारीहरूले पनि आज त्यही सरकारमा भएका नेताहरूको गतिविधिको कारणले सबैतिर कर्मचारीले टोटल अफिस बन्द गर्न खोजिरहेको छ।
भनेपछि अब राष्ट्र
बाँकी के अब, बाँकी के यिनीहरूको केही छ? प्रहरीले छोड्ने भइसक्यो होइन भन्दाखेरि कर्मचारीले छोडिसक्यो, अब बाँकीको नेपाली जनताले छोडिसक्यो। बाँकीको हिजोसम्म त यिनीहरूसँग कर्मचारी थियो। अदालतमा अधिकांश त अधिवक्ताहरू आज राष्ट्रवादीमा लागिसके, अधिकांश त वकिलहरू लाग्न थाले। किन भन्दाखेरि उहाँहरूलाई पनि दलगत रूपमा अदालत चलाएको हुँदा, दलगत रूपमा अख्तियार चलाएको हुँदा, दलगत रूपमा हस्पिटल चलाएको हुँदा सबैलाई मुटुमा आगो बोल्न थालेका छन्। नेपाली जनताको मुटुमा आगो बोलेपछि कसैले रोकेर रोक्न सक्दैन। त्यही भएर
त्यो त जसरी तपाईँले अघि भन्नुभयो, अब परिवर्तनका लागि अथवा राष्ट्र पुनर्स्थापनाका लागि हामी जुन पनि अस्त्र अपनाउन तयार छौँ अथवा अपनाउँछौँ भनिरहँदाखेरि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आए पनि भन्नुभयो, तर त्यो अवस्था अझै पनि देखिएको छैन।
यस्तो हो, यो कुरामा कसरी बुझ्नुपर्छ भने तपाईँले एकै ठाउँमा बसेर विद्रोह गर्दाखेरि धेरै क्षति हुन्छ। अब हाम्रो आवश्यक भनेको यिनीहरूले 77 जिल्ला भन्छन्, हामी 75 जिल्ला भन्छौँ। हामीलाई 77 जिल्ला किन चाहिँदैन भने 10 वर्ष जनयुद्ध लड्नेको सन्तानलाई पनि पदकै आवश्यकता भयो। 2007 साल 46 साल 62-63लाई पनि कर्मचारी र आफ्नै परिवारलाई ठाउँ दिनुको लागि अफिस खोलिदिएका हुन् दुईवटा जिल्ला थपेर। किन? भागबन्डा नपुगेर, भागबन्डा पुगेन। 75 जिल्लामा आफ्नो मान्छेलाई राख्ने ठाउँै भएन। प्रदेश किन बनायो? आफ्नै छोराबारीलाई बनाउनुको लागि। सङ्घीयता किन बनायो? लुट्नुको लागि। संसदमा तपाईँको त्यो यो समानुपातिक किन बनायो? चुनावमा हारे पनि आफ्नै मान्छेलाई प्रधानमन्त्री बनाउनलाई बनायो। भन्दा अहिलेको अवस्था सकेसम्म हाम्रो ज्ञानेन्द्र सरकारले हिंसा नगर्ने नै भनेको छ। अघि पनि भने, अहिले हामी हिंसामा जाँदैनौँ, हामी जाँदैनौँ।
तर सामान्यतया परिवर्तन नहुने देखियो क्या, जस्तो कि तिनकुनेकै घटनाले पनि।
किन हुँदैन? सुन्नुहोस्, किन हुँदैन, किन हुँदैन ल भन्नुहोस्।
किन नेपाली जनता
कसरी देख्नुहुन्छ तिन कुनेको जुन अवस्था देखियो नि,
तीन कुनीमा त हामीले प्रदर्शन मात्रै भनेको हो त।
त्यो त तपाईँहरूले प्रदर्शन मात्रै भनेर एउटा घोषणा सभा मात्रै, तपाईँले घोषणा सभा मात्रै भन्दाखेरि त स्टेजमा असुल ग्यास र गोलीका प्रहारहरू भयो भने अब संयम भएर तपाईँहरूले परिवर्तन गर्छु भनेर सोच्न सक्नुहुन्छ?
सुन्नु, यही घटनाले त उहाँहरूलाई सकाउने भयो नि। होइन, हामी सुन्नुहोस्, हामी पहिला सम्मेन हुन्छु।
हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब तपाईँसँग म यसरी कुरा गर्दैछु, तपाईँ हामी छलफलमै छौँ, हामी शान्तिपूर्ण। तपाईँले मलाई दुईचोटि पिट्दा म एकचोटि पिट्ने कि नपिट्ने त? उहाँहरूले त्यही अवस्था पुरा हाने कि नेपाली जनताको हातमा दही जमाएर बसेका छन् कि यिनीहरूको सुरक्षाकर्मी कति छ?
भनेपछि तपाईँहरूको भनाइअनुसार एकचोटि हामीमाथि प्रहार भयो, अझै एकचोटि थाम्न तयार छौँ, अर्कोचोटि सक्दैनौँ।
होइन, हामी माफी दिँदैछौँ, माफी दिएका छौँ हामीले। नेवार समुदायले कुनै बेलामा पनि हामी बुद्ध संस्कारमा हुर्केका पशुपतिनाथका सन्तान, वीर गोर्खालीका सन्तान, त्यो भएको हुनाले हामीले चाहेको यिनले गरेको होइन। यिनलाई पनि कसैले यो गर्यो भने तिमीहरू टिक्छौ, होइन भने सिद्धिन्छ भनेर यिनले पनि अरू व्यक्तिलाई बिचरा 18 घन्टा ड्युटी गरेर 28,000 रुपियाँ तलब खाने साथीहरूलाई आज कति बदनाम गराए। कसले गरायो भन्दाखेरि यही राष्ट्रघातीले गरायो। यिनले जानेको के भन्दाखेरि विकास गर्न जाँदैन कि यिनीहरू नेता भएकै विनाशबाट आएको, विनाशबाट नेता भएको होइन। कल कारखाना बम पड्काउने, सोझो सादालाई लर मृत्युपन बनाइदिने, फाँसी दिने, रुखमा चुनाउने, अनि यिनको बुद्धि के हुन्छ कि त्यो बुद्धि एक टाका मात्रै चल्छ कि। तपाईँ हामीले देखेका छौँ आज हिजो अरबौँ रुपियाँ भएका मान्छेहरू आज 200 रुपियाँ मागेको पनि देखेका छौँ। त्यो परिस्थितिले बनाउँछ कि। अबको समय भने फर्किने जनमत सङ्ग्रहको कार्यकारी प्रधानमन्त्री हुन्छन् र यो नेताहरू सर्लक्क अहिले नै यिनलाई चाहिने सम्पत्ति लिएर टक्क लाएर आफूलाई चाहिने बाँचुन्जेल खानलाई सम्पत्ति राखेर अहिले नै तत्काल सरकारसँग उहाँहरू चाहिरहेछ, सरकारसँग खुट्टा टोकेर पैसा चढाएर हामीले गरेका कमी कमजोरीलाई छोडिदियो सरकार, हामी अब प्रधानमन्त्री हुन्नौँ, तपाईँले छान्ने होइन जनमत गराउनु भनेर मान्छे पठाएको भन्ने पनि रेमा हामीले बुझिरहेका छौँ।
यस्तो हास्यात्मक कुरा नगरौँ न।
तर सुन्नु, किन
उहाँहरूले कारवाही नै गर्ने, जेलै हाल्ने भन्ने तयारीमा हुनुहुन्छ, प्रतिकारमै उत्रिन्छौँ भनेर अझै युवाहरू खटाउँदै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ गएर सेरेन्डर गर्छन् भन्दै हुनुहुन्छ।
तपाईँ आफै पनि क्यामेरा लिएर एकचोटि केपी ओलीसँग यही इन्टरभ्यू लिनु त, तपाईँहरूको जिन्दगी के छ भनेर सोध्नुहोस्, प्रचण्डलाई सोध्नुहोस्। तपाईँ भर्खरै केपी ओलीको घर पुग्न तपाईँको मिडियै बन्द गरिदिन्छ, तपाईँ उठ्ने कि नउठ्ने?
होइन, उहाँहरूले त राजा मान्नै तयार हुनुहुन्न।
सुन्नु, उहाँले मुखले मान्ने, यहाँ सुन्नुहोस् न,
पूर्व प्रधानमन्त्रीहरू त राजालाई राजा मान्न तयार हुनुहुन्न।
अहिलेको नेताहरू अहिले कसले कसलाई गाली गरिरहेको छ यिनीहरू 5 जना मध्ये कसैले कसैलाई टेरेको छ? तर भागबन्डा आइसकेपछि कसरी मिल्दो रहेछ? भागबन्डामा मिल्दो रहेछ नि। मैले भन्न खोजेको के भन्दाखेरि यिनीहरूको बाध्यता भयो कि अमेरिकाले नम्बर 1 राष्ट्रघाती, देशद्रोही, ठगी, भ्रष्टाचारीमा पारे। अख्तियारमा हरेक नेताको काण्ड हेर्ने भनेदेखि ज्यानमारादेखि लिएर ठगमा छन्, भ्रष्टाचारमा छन्। बाँकी शुद्ध को छ त्यो राजनीतिक दलमा? एकजना देखाउनु। यिनीहरूले नमानेर जनता के डराउने खालका छन्? जनताको बिचमा प्रहरीकै कुरा गरौँ 90,000, सेनाकै कुरा गरौँ 90,000, सशस्त्रको कुरा 90,000, त्यो बिचमा 2 देखि 3 लाख पब्लिक चारैतिर रिङ रोड घेरिदियो भने गर्ने के त? सबलाई फुट्ने सकिन्छ के? जनता दै जमाएर बस्छन्?
जनता चारजना त सडकमा आउन तयार छैनन्, तपाईँले रिङ रोड घेर्ने कुरा गर्दै हुनुहुन्छ।
किन छैन? तपाईँकै क्यामेरामा देख्नु भएको छ नि, कहाँ 4 जना छैन अहिले? कहाँ छैन भन्नु न? यो कर्मचारी, यो शिक्षकको आन्दोलन 2 जना, त्यो त तपाईँको केपी ओलीको भयो।
शिक्षकले साथ दिन्छन् राजा ल्याउनका लागि?
सुन, किन दिँदैन? नदिने भए किन यिनीहरूले त्यो सदस्य कार्ड जलाउनु खोज्यो त? किन जलाउनु खोज्छ? त्यति पनि तपाईँ बुझ्नुहुन्न।
ए भनेपछि शिक्षकहरू पनि राजावादी कित्तामा आएका हुन्, राष्ट्रवादी कित्तामा आए।
राजावादी होइन, राष्ट्रवादी। तपाईँ राजावादी नभन्नु, शब्द सुधार्नु पत्रकार महोदय, राष्ट्रवादी। तपाईँ होला राजावादी, तपाईँ नभन्नु। राजाको लागि होइन कि देशको लागि लड्दैछौँ हामी। देशै नरहने भयो। तपाईँलाई देशको माया छ कि छैन?
तर तपाईँहरूलाई त राजावादी राजावादी भनेर पशुपतिका बाँदरको सन्ध्या दिँदै शीर्ष नेताहरूले भनिरहेको अवस्था छ।
सुन्नुहोस् न, म एउटा उखान भन्ने रमाइलो। पशुपतिमा बाँदरले कहिले घर बनाएको थाहा छ तपाईँलाई? बाँदर अहिलेको सरकार हो कि होइन भन्नु? यिनीहरूले कहीँ घर बनाएको छ? नेपाली जनताले बनाउन लागेको घरमा कर लगाएर घर बनाउनु दिएछ छ?
अनि बाँदरले बाँदरै देख्छ कि, त्यो बाँदरले के देख्छ भने पशुपतिमा हामी जाँदा यो साथी पनि बाँदर हो कि भनेर झम्टिन आउँछ कि। तिनीहरू बाँदरको पनि महाबाँदर, बाँदर चाहिँ चार खुट्टा टेक्छन्, यिनीहरू दुई खुट्टा टेक्ने बाँदर के। त्यो बाँदरको संज्ञा यिनीहरूले दिने हो र जसले जस्तो छ त्यस्तै देखिन्छ। यिनीहरूलाई हामीले भनिरहेको छ, अझै पनि सुध्रिनुहोस्, ल चलाउनुहोस्। एउटा जिल्लामा स्कुल एउटा, कलेज एउटा, हस्पिटल एउटा, उद्योग एउटा खोलिदिनुहोस्। 75 जिल्लामा चार चार थरी खोलिदिनु। उपत्यकामा केन्द्रीकृत हुन्छ? हुँदैन। त्यहाँ उत्पादन भएको चिजहरू नेपाल सरकारले किनिदिनु, नेपाल सरकारले बेचिदिनु। यहाँ विद्रोही हुँदैन। राजा कसले खोजेछ? राजा म आफै आउँछु भनेछ र? छैन। देश सकियो, देश नरहने भयो, देश जोगाउँ पो भन्यो भने राजा म हुन्छ भनेछ यिनीहरूले जस्तो। अब यहाँ विवाद अर्कोतिर छ, गणतन्त्र र राष्ट्रवादीको लडाइँ छ, त्यहाँ प्रधानमन्त्रीको कुरा भइरहेछ। हेर्नु, जो कि सुरुवालमा पिसाब आएको चाल्न नपाउने, जो कि अरू देशको प्रधानमन्त्री आउँदाखेरि रुवाल चुहाउने होइन। अर्को एउटा छन्, डराउनु पर्दैन, फेरि 10 वर्षको युद्धमा हामी जङ्गल हिँडे जस्तो हिँड्छु भन्ने एउटा, अनि एउटा पटपटे छन् कोटेसनमा बस्ने, माने माने गर्ने अर्को एउटा छन्। मैले खोलाको नदीमा बाटो बनाई, म डक्टर पिएचडी, म त त्यो डक्टर पनि अलिकति धेरै डक्टर पढ्दा यो फुस्किन्छ कि जस्तो लाग्यो कि, त्यो साइन्स पढ्नेहरूले चुरोट खाने गाँजा खाने भन्ने अरेछ कि, त्यो जस्तै भएको छ नेताहरू। उहाँहरू सुध्रिनुहोस्। मेरो आदरणीय नेपाली दाईहरू, म बा पनि भन्दैन बाजे पनि भन्दैन, नेपाली दाईहरू, नेपालका वीर गोर्खालीका सन्तानहरू वीर गोर्खाली बन्नुहोस्। अरू देशसँग लड्नुको लागि सिक्नुहोस्। तपाईँ हामी लड्ने होइन, तपाईँ हाम्रो छोराछोरी मार्ने होइन। हिजो मारे जस्तै 10 वर्ष जनयुद्धमा सामान्य व्यक्ति मरे जस्तै नेताहरूको सन्तान कोही मरेछन्? कसैलाई मार्न सक्यो? छ। अहिले पनि सामान्य प्रदर्शन गरेको ठाउँमा सोझो सिधालाई गोली हानेर मारिदियो भन्दा यो जति नालायक, यो जति लजस्पद, यो जति इज्जत र नेपाली भन्नु लायक छ, यिनीहरूलाई सरकार भन्नु लायक छ? मैले सरकार बिन भन्छु अहिले, सरकार हामी बनाउँदैछौँ। नेपाली जनताले सरकार, यो सरकार हो, यो एउटा विदेशी एजेन्ट, नेवार समुदाय मात्रै होइन, आवश्यक परे नेवार समुदायले गरेका इतिहास पनि म भने।
ए यो सरकार होइन, तपाईँहरूले सरकार खडा गर्दै हुनुहुन्छ। अब नेवार समुदायले एउटा सरकार बनाउँदैछ होइन त?
मडिजमान बाले 2046 सालमा नेपालमा 18 महिना नाकाबन्दी हुँदाखेरि यहाँ मूल्य पहिला जति चलेका थिए, हेलिकप्टर पठाएर सामान ल्याएर नेपाली जनतालाई त भोकै राखेन नि, राखे। केपी ओलीको पालोमा नाकाबन्दी हुँदा 100 रुपियाँ जाने पेट्रोललाई 2500 रुपियाँ तिर्न लाग्यो, देखेकै हो। नेवार समुदायले यदि अहिले पनि सत्ता माग्न खोजे होइन, यो देश नरहने भयो, धर्म संस्कृति मठ मन्दिर केही पनि नरहने भयो। त्यो जोगाउनुको लागि नेवार समुदायले अहिले पनि तयार गरेका छन्। नेपालमा दुईटा नेपाल छ, विदेशीले चिन्ने नेपाल, एउटा ललितपुर भक्तपुर काठमाडौँलाई एउटा नेपाल भन्दो रहेछ, 72 जिल्लालाई एउटा नेपाल भन्दो रहेछ। नेपाल कुन नेपाललाई मान्ने भन्दा अहिलेसम्म संस्कार संस्कृति धर्म सबै हेर्ने हो भनेदेखि 3 जिल्लामा छ, अरूमा उत्पादन चिज छ, दुईटा नेपाल बनाइदिएको छ। तर अहिलेको नेताहरूले तिनवटा तिनवटा जिल्ला छुट्याएर चाहिँ नेपाल बनाएर प्रदेश बनाएर इन्डियालाई सुम्काउँदैछ भन्ने कुराहरू पनि केही सुन्दैछौँ हामी। त्यो भएर हामीले चाहेको के भन्दाखेरि नेपाल हाम्रो 75 जिल्ला हो, राज संस्था सेरेमोनी बनाऊ, राष्ट्रपति ठाउँ आऊ, तर कार्यकारी प्रधानमन्त्रीबाट देश चलाउँ। तिमीहरू जित्छौ भने आऊ, अबको चुनावमा यिनीहरू आउने होइन कि, यिनीहरूको 2 भोट पनि आउँदैन होला, त्यो बुढी चाहिँले पनि हाल्दैन होला, प्रचण्डको बुढीले हाल्ने ठाउँ छैन, छोराले हाल्ने ठाउँ छैन, केपीको बुढीले हाल्दै हाल्दैन। मेरो नेवार समुदाय मात्रै सिद्ध्याएको होइन, सारा सम्पत्ति सिद्ध्याए, मेरो घरमा एउटा छोराछोरी पनि जन्माइदिएन, त सकिस् भनिहाल्छ। अब माकुनेको कुरा गर्ने भने केही नभएकोले कोटेश्वरमा बनाएको भनेर कोटेश्वरको केटाहरूले कब्जा गरिहाल्छ, जाने कहाँ, गाउँमा छिर्नु पाउँदैन। त्यो भएर
ए अब नेता भाग्ने अवस्था रहेन होइन त?
नेता भाग्ने बाहेक केही पनि छैन, नेता भाग्ने बाहेक केही पनि छैन। मैले अघि पनि भने 3 घन्टा मात्रै राजा जस्तै 10 मिनट मात्रै 1 to 1 कोही व्यक्तिसँग भेट्नुहोस् त, 1 to 1 ल रोडमा आएर हिम्मत छ भने सकिन्छ।
यिनीहरू अहिले मैले सुनेअनुसारले टोयलेट जाँदा पनि सुरक्षा गार्ड लिएर हिँड्छ अरे, कतैबाट त्यो बमसम गोलीसोली आउला हानेर। कसले हान्छ त्यस्ता बुढापाकालाई? त्यो त यिनीहरूलाई गोली हान्ने बम हान्ने यिनीहरूलाई सिधा हामी नै पापी हुन्छौँ क्या। हजुरबाउ जस्तो मान्छेलाई मार्न हाम्रो धर्मले दिन्छ? दिँदैन। त्यही भएर हामीले के चाहेका छन्, शान्तिपूर्ण आन्दोलन गर्दा पुलिस मित्रहरू, सशस्त्र प्रहरी, आर्मीले हात हतियार नचलाउनु होला। हामी आवाजबाटै उहाँहरूलाई सचेत बनाउँछु। यदि बनाउँदैन उहाँहरूकै आदेशमा तपाईँहरू प्रतिकारमा आउँछ भने हामी हात थराएर बस्दैनौँ। तिनकुनीलाई हामीले माफी दिएँ, अब पनि त्यही अवस्थामा आएदेखि कोही पनि चुप लाएर बस्ने अवस्था छैन।
त्यही त के
हाम्रो जोगमान गुरुङले तिनकुनीमा 22 गते आन्दोलन घोषणा गर्नुभएको छ। 7 गते संसदको भत्ता खाएर राजा चाह्यो भन्नेहरूले गर्नु खोजेका छन्। उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूको पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डामा आन्दोलन गरौँ, राष्ट्रवादी बनाउँ, राजावादी नबनाउँ, राष्ट्रवादी बनाउँ।
त्यही त जसरी अब तिनकुनेको घटना त भइगयो, त्यस पछाडि राजावादी शक्तिहरू अथवा राष्ट्रवादी शक्तिहरू जागेनन् भनिरहँदाखेरि अथवा तपाईँ काठमाडौँलाई एउटा नेपाल र बाहिरी 72 जिल्लालाई तपाईँले भनेअनुसार एउटा नेपाल मानिरहँदाखेरि अब नेवार समुदायले आफ्नो नेपाल बचाए तर बाहिरी नेपाल बचाएनन् भन्ने आरोप लाग्छ क्या।
होइन, यो आरोप लाउनु चाहिँ सहिलो छ मेरो भाइ, आरोप लाउनु केही पनि गाह्रो छैन। अहिले प्रचण्डले श्री सरकारलाई आरोप लाए जस्तै लगाइरहेछ त, मूर्ति चोर रे, भाइ मारा रे, होइन। अब कसले कसलाई मारेको, को दाइ मारा, को भाइ मारा, को मूर्ति चोर भन्ने त 18 वर्षमा त देखाइसक्यो त। कसको पालोमा मूर्ति हरायो? काठमाडौँको मूर्ति 121 थान मूर्ति अमेरिकाबाट नेपाललाई दिँदैछ। त्यो बेच्नेको नाम दियो भन्दा दिँदैन रे अमेरिकाले। कसले बेच्यो त? सरकार कसको? राजाको हातमा थियो? सरकारको प्रहरी, सरकारको आर्मी, सरकारको सशस्त्र होइन हो। तपाईँ हाम्रो सरकार थियो र थिएन। कसको पालोमा चोरी भयो त? चोरी गर्ने को त? किन देखाउन सकेन? तपाईँ हामीले तल गएर किराना पसलमा एउटा चक्लेट लिएर बिर्सेर गयो भने झ्याप्प समातेर पुलिसलाई बुझाउने देश एउटा चक्लेटमा। मूर्ति चोरलाई आज देखाउन सक्दैन। नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्दा पनि समाउन नसक्ने, अनि यिनले चाहिँ राजालाई चोरको आरोप लाउने। कति नैतिकता नभएका। एउटा बोल्ने पनि स्वभाव हुनुपर्छ कि, बोलीको स्वभाव हुनु, बोलीको वेट हुनु पर्यो। तर यिनले दुःख गरेकोलाई हामी सम्मान गर्छौँ। फेरि हिजो इतिहासमा गरेको दुःख उहाँहरूको होला, योगदान दिएको होला, त्यो योगदानको कदर गर्नु जानेन। किन? उहाँहरू व्यक्तिगत स्वार्थ भयो, देशको लागि केही पनि आवश्यक। आफ्नै जिल्लामा एउटा सानो हस्पिटल छ, कुनै पनि नेताको हस्पिटलमा छ, प्राइभेट छ, सरकारी हस्पिटल खोल्यो, सरकारी उद्योग, त्यो भएको सरकारीलाई पनि सरकारीकरण होइन प्राइभेटकरण गर्यो भन्दा यस्ताको कुरा अब छोडिदिउँ। तपाईँ हामी सबै एकजुट हौँ र यो नेपाल जोगाउँ। नेपाल आमा रोइरहेका छन्, नेपालका आमालाई हँसाउने काम गर्नुको लागि पत्रकार मित्र मात्रै होइन, जति कर्मचारीदेखि लिएर सबैले एकचोटि पहिला देश जोगाउँ, त्यसपछि हामी मन्त्री खाने कि प्रधानमन्त्री खाने कि राष्ट्रपति खाने कि हाकिम हुने कि मेयर हुने कि के बन्ने त्यसपछि बनाऊ भन्ने नेवा एकता तथा नागरिक समाजको माग हो।
अब जसरी त्यो त जसरी अब गुठीको विषय आउँदाखेरि 2 घन्टा तपाईँहरू नै सडकमा उत्रिँदाखेरि खारेज भएको थियो, अब त्यो 2 घन्टा नेपाल बचाउनका लागि कहिले उठ्छन् त नेवार समुदायहरू?
होइन, तपाईँ हाम्रो हरेक कुरालाई समय आउनुपर्छ कि म जहिले होइन, हामी पर्ख हेरमा छौँ।
भनेपछि अझ समय आएको छैन।
एउटा भाले मन्दिरमा चढाउनुको लागि कति टाइम लाग्छ तपाईँलाई? एउटा मन्दिर पूजा गर्नुको लागि कति टाइम लाग्छ? एक दिन अगाडिदेखि हामी प्रिपेयर हुनु पर्यो हो। यो त देशको विषयमा देशद्रोहीहरूसँग हतियारहरूको हातमा भएको खुकुरी, बन्दुक होइन, भयभरको सबै सल्लाहले लिएर अनि बल्ल बनाउनु पर्ने भन्दा हामीले एउटा घर बनाउँदै छैनौँ भन्दा एउटा मन्दिर पूजा गर्नलाई एक दिन दुई दिन हामीलाई एकदम टाउको दुख्छ। कहिले अबिर सिन्दुर नपुग्ने, कहिले के नपुग्ने, लास्टमा पूजा गर्न जाँदा पनि एउटा चिज छुटेकै हुन्छ, पाउँदैन हो। त किन भयो भन्दा अहिले त्यही भइरहेछ, सबै ठिक भयो, एउटा चिजको कमी छ भन्दा त्यत्तिकै छराउने कि यिनसँग लड्ने भन्ने विषयमा सम्पूर्ण नेपालीहरूले तयार गरेका छन्। मैले अघि भर्खरै पनि दिएँ, वीरगन्जको घटना हेर्नुहोस्, तपाईँको यो उसको केबल कार राख्ने ला ठाउँ के
मुगलुङ, पाथिभरा मुगलुङ।
पाथिभरा, त्यहाँ घटना हेर्नुहोस् होइन। अहिले अन्तिम सिद्धिने कहाँ भन्दा टुङ्गिने भनेको यही पशुपतिनाथको शिव मन्दिर भएको ठाउँ, 33 कुण्डा मन्दिर भएको ठाउँ र उपत्यकावासीले अन्तिम लडाइँ लड्छन्।
ए भनेपछि जसरी नेपालगञ्जको धर्मको विरुद्धको बृहत त्यो आन्दोलन भयो अथवा क्रान्ति नै जस्तो मानौँ, रणमैदानै बनिरहेछ, अझै पनि आन्दोलित रहित हुनुहुन्छ। त्यस पछाडि जसरी मुगलुङमा पाथिभरा मुगलुङमा केबुल कार राख्ने विषयमा त्यहाँ कतिले ज्यान गुमाउनु भयो, कति घाइते हुनुभयो, भनेपछि अब नेवार समुदायले काठमाडौँमा यो सबै विरोधको अन्त्य चाहिँ काठमाडौँबाट गर्छ।
काठमाडौँबाट टुक्क हुन। यो कुरा म अहिले पनि 62 63को जोडिन्छु। 16 दिनसम्म 75 जिल्लाको मान्छे केन्द्रीकृत भए, आन्दोलन भइरह्यो। तर उपत्यकाभित्रका कोट एरियाका 3 जना साथीहरूलाई गोली पर्यो। 3 जनालाई, 2 जना बिते, 1 जना बाँच्यो। त्यो स्वरूप त्यहाँ भएका सम्पूर्ण नेवार समुदाय मात्र होइन, त्यहाँ भएका सबै नेपाली जनताहरू चलप्प भइदियो तिनटै जिल्लामा। नेता जाने, राजा जाने ठाउँ पनि छैन, प्रहरी जाने ठाउँ पनि छैन। खाल्टो खन्यो कसैले, कसैले रुख टाल्यो, कसैले पर्खाल लगाइदियो, प्रहरी जान सक्ने अवस्था। के भन्दा आत्मसमर्पण गरे। राजाले आत्मसमर्पण गरे होइन, फेरि यिनले भन्छन् राजाले जनताको नासु जनतालाई दिएको। अब यस्तै यही नेताहरूले जस्तो चाहेको भए 4वटा हेलिकप्टर घुमाइदिएको भए, 2-4 जनालाई मारिदिएको भए, उहाँले रगत चाहेको छैन। किन? उहाँ स्वत आफै बिजनेसम्यान, उहाँको बिजनेस अहिलेसम्म विदेशमा भएको कसैलाई थाहा छ? नेपालमै छ सबै लगानी। नेताहरूको लगानी हेर्नुहोस् त। हिजो काठमाडौँ आउँदा चप्पल लाउनु नपाउनेको आज विदेशमा हेर्ने भने खर्बौँ खर्बौँ पैसा कहाँबाट आयो त? कहाँबाट आयो भन्दा त्यही हिसाब किताब देखाउन डराएको हुँदा उहाँहरू अहिले पुरै अब हुन त उमेरले पुगिसक्यो। अब हाम्रो बा आमा त यो त सबै हाम्रै कर उठाएर बाँचिरहेको नेताहरू हुन्, त्यो उपचार मात्रै रोकिदियोस् त। नेपाल सरकार छ भने नेताहरूको उपचार मात्रै रोकिदिनु, कोही पनि नेताहरू बाँच्दैन। किन? यिनको पैसा त निकाल्नु मिल्दैन। नेपाल सरकारले सरकार छ भने नेताहरूको सुविधाहरू, सुविधाभोगी उपचार खर्चहरू रोकिदिनु, कुनै पनि नेता बाँच्दैन। किन? नेपालमा यिनीहरू उपचार गर्न चाहँदैन, विदेश जानुपर्छ। अब विदेशले रोक्छ यिनीहरूलाई उपचार गर्नु। म यहीँबाट आह्वान गर्न चाहन्छु विदेशी सरकारलाई, हाम्रो नेपालको नेताहरू आयो भनेदेखि उपचार नगरिदिनुहोस्, फालिदिनुहोस् नेपालमै, तेरै नेपालमा गर भनेर छोडिदिनुहोस्। त्यसपछि थाहा हुन्छ यिनीहरूले।
अब विजयजी, हामी अन्तिममा छौँ, केही आह्वान गर्न चाहनुहुन्छ?
आह्वान भने सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूले राजावादी होइन राष्ट्रवादी बनौँ, देश जोगाउँ, नेपाल रहे नेपाली रहन्छ, नेपाली रहे नेपाल रहन्छ। त्यो भएको हुनाले सबैले आवश्यक अनुसार आफ्नो व्यवसाय नछोडी राष्ट्रवादीहरूले कार्यक्रम गरेकोमा शान्तिपूर्ण कार्यक्रममा आइदिनु र यदि प्रतिकार गर्छ भने कसै नेपाली जनतालाई गोली हान्नु खोज्छ भने तपाईँहरूको उद्योगदेखि लिएर सबै पसल बन्द गरेर सबै नेपालीहरू सडकमा उभिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।